यो चाहिँ प्राय नेपालमा पनि पाउँछ यो काँडे फुल, गेट फुल हो यो। तर यहाँ चाहिँ यसरी छाँटेर छोटो पारेको छ, बढ्नै नदिएर। राम्रो छ, एकदम राम्रो फुलिरहेछ।
आउँदैछौँ हामी प्रतिभाको खोजाइमा। केजिएस अनलाइन टिभी अब तपाईँको रोजाइमा। केजिएस अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्, बेल बटन थिच्नुहोस्।
KGS Online TV.
आहा, कति राम्रो फुलहरू फुलेछ यहाँ। ल हेर्नुहोस्, साउदीको मलाजमा यस्तो फुलबारी छ। यहाँ हाम्रो गार्डन एरिया हो। यो चाहिँ मौसमी फुलहरू हो, सिजन फुलहरू नै भनौँ न। मौसम मौसममा लगाइन्छ यो फुलहरू। एकैचोटि हेर्दाखेरि साँच्ची नै हेरौँ हेरौँ लाग्ने हुन्छ क्या। आहा, यतिखेर चाहिँ ठ्याक्कै समय भन्नुपर्दा 12:30 भइराखेको छ यहाँ साउदीको। घाम लागिराखेको छ, जे होस् जाडो अब गइराखेको छ, जाडो गयो बिस्तारै गर्मी बढिराखेको छ। ओहो, दामी फुलेछ हौ फुल। यो चाहिँ प्राय नेपालमा पनि पाउँछ यो काँडे फुल, गेट फुल हो यो। तर यहाँ चाहिँ यसरी छाँटेर छोटो पारेको छ, बढ्नै नदिएर। राम्रो छ, एकदम राम्रो फुलिरहेछ। थुङ्गे फुल जस्तो देखिन्छ, तर यो थुङ्गे फुल होइन, यो सिजन फुलहरू हो। यसको नामहरू खै धेरै खालको छ, जे होस् यो 5-6 कलरको छ, हेर्दा एकै कलरको भए पनि, तर एकै कलरको चाहिँ खास चाहिँ होइन। दामी फुलेछ यो फुल। यो खासै छाया परेर देखिएन, तर यो एकदम राम्रो फुलिरहेछ यो। हल्का हावा पनि चलिरहेछ। सररसँग फुलबारीमा पुरै घुमाएर देखाउन त। ल हेर्नुहोस्, एउटा मरुभूमिमा बालुवाभन्दा केही छैन यो ठाउँमा, तर हेर्नुहोस् मान्छेले चाह्यो भने केही हुँदैन, यस्तो दामी फुलबारी बनिराखेको छ। फुलै फुल फुलै फुल टक्कसँगले।
आउँदैछौँ हामी प्रतिभाको खोजाइमा। केजिएस अनलाइन टिभी अब तपाईँकै रोजाइमा। केजिएस अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्, बेल बटन थिच्नुहोस्। केजिएस।